देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
एमालेको घोषणापत्र तयारी समितिको भेटघाट कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
प्रधानमन्त्री त्यसपछि प्रधानमन्त्री
हामीले
हो, तर
अत्यन्त विकसित उच्च स्तरको
राष्ट्रपति कार्यालय त्यहीँ तपाईँको चाहिँ राजधानी
मानव जातिको परिकल्पनामा आधारित नेपालको संविधान जारी गरेका छौँ।
होइन, राजधानी छ। यो बारेमा एउटा टिप्पणी लेख्नु कि हैसियत यो एउटा स्ट्याटस छ नि, राजधानी कान्तिपुर साथीले लेखेको छ है।
संविधानमा यति धेरै विषयवस्तुहरू जनताका अधिकारसित सम्बन्धित छन्।
यसलाई अलिक थप्नुहोस् त यहाँहरू है। कूटनीतिक हाम्रो मान्छेहरू कूटनीतिक बुझ्दैनन्, जान्दैनन् होइन भन्ने है त।
सञ्चार माध्यमसित सम्बन्धित अधिकारहरू छन्, समुदायसित सम्बन्धित अधिकारहरू छन्। जे भए पनि हाम्रो जस्तो आर्थिक अवस्थामा रहेको देश, यो संसारको कुनै पनि देशले यति उन्नत स्तरको संविधान जारी गरेका छैनन्। त्यस भएर त्यो संविधानमै आधारित भएर हामीले यसपटक नेकपा एमालेको निर्वाचन घोषणापत्र जारी गर्दैछौँ। हाम्रो संविधानले भन्छ कि नेपालको राज्य समाजवाद उन्मुख हुनेछ। सबभन्दा पहिले नेपाल राज्य के हो, त्यो नेपाल राज्य कस्तो हुन्छ भन्ने कुरालाई किटान गरेको छ कि नेपाल राज्य समाजवाद उन्मुख हुनेछ। नेपालको सामाजिक आर्थिक रूपान्तरण र सामाजिक आर्थिक समृद्धि को दिशा के हुन्छ भनेर पनि प्रस्तावनामा स्पष्ट उल्लेख गरेको छ। त्यो पनि समाजवाद उन्मुख नै हुनेछ। त्यस भएर अहिले नेकपा एमाले नेपालको संविधानमा भएका यी विषयहरूलाई आधारित बनाएर हाम्रो चुनावी घोषणापत्र, स्थानीय तहको घोषणापत्र हामी तयार गर्दैछौँ। यसभित्र धेरै विषयहरू समेटिनेछन्। खास गरिकन हाम्रो संविधानले सङ्घीय संरचनालाई तीन तहमा बाँडेको छ। यदि यो तीन संविधान बमोजिम एउटा तह मात्रै अलग गरिदियो भने हाम्रो संविधानको संरचना कुण्ठित हुन्छ, यो अपाङ्ग हुन्छ। त्यसभएर सङ्घीय संरचनाका तीन तहमध्ये स्थानीय तह यो राज्य सञ्चालनको हिसाबले थोरै जनताको बिचमा राज्य सञ्चालन गर्ने हो। अधिकारको हिसाबले ठुल्ठुला अधिकारहरू त्योभन्दा माथि नै छन्, तर आधारभूत जनताका अधिकारहरू त्यहीँ छन्। जनतालाई खाना चाहिन्छ, शुद्ध खाना चाहिन्छ, सन्तुलित खाना चाहिन्छ, जनतालाई रोजगारी चाहिन्छ, जनतालाई शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, आवास चाहिन्छ, मनोरञ्जन चाहिन्छ, खेलकुद चाहिन्छ। मानवीय हिसाबले के के अति आवश्यक छन् तिनी जम्मै स्थानीय तहमै छन्। त्यहाँ राज्यले प्रदान गर्नुपर्दछ र त्यहाँ राज्य आफै उपस्थित हुन्छ। उनीहरूले आफै पहिलोपटक राज्य निर्माण गर्छन् र त्यसलाई सञ्चालन गर्छन्। त्यसभएर यस्तो किसिमको परिकल्पनासहित नेपालको संविधानले हाम्रो देशको सङ्घीय संरचनालाई विभाजित गरेको छ र वैशाख 31 गते, यही महिनाको वैशाख 31 गते स्थानीय तहको निर्वाचन भइरहेका छ। त्यसबाट हाम्रो सबभन्दा पहिलो चाहिँ ध्यान स्थानीय तहको सम्बन्धमा जाँदाखेरि हाम्रा स्थानीय तहहरू अहिले 744 छन्। महानगरपालिका 4वटा, उपमहानगरपालिका 13वटा र 300 भन्दा बढी नगरपालिका र 400 भन्दा बढी गाउँपालिकाहरू छन्। र अधिकांश स्थानीय तहका संरचनाहरू छैनन्। जनतालाई स्थानीय तहमा दिनुपर्ने अधिकार, मानिस भएर खडा हुनुको निम्ति जे जे हुनुपर्ने सबै त्यहीँ दिनुपर्दछ, तर उनीहरूसित संरचना छैन, अहिले साधनहरू पनि छैन, स्रोत पनि छैन। त्यस भएको हुनाले त्यो साधन र स्रोतले सम्पन्न बनाउनुको निम्ति जनतालाई दिने सेवा, स्थानीय सरकारले जनतालाई दिने जे सेवा हो त्यो सेवा दिनको निम्ति चाहिने संरचना सबभन्दा पहिले निर्माण हुनुपर्दछ भन्ने हाम्रो विचार छ र हामी त्यो काम चाहिँ सबभन्दा पहिले सुरु गर्छौँ। समाजवादको आधारभूत पक्ष के हो भने उत्पादनका साधनहरू उच्च स्तरमा विकसित हुने, उत्पादकत्व अत्यधिक वृद्धि गर्ने, मानव जातिलाई आवश्यक पर्ने भौतिक सुविधा, वस्तु र सेवा कतैतिर कमी नहुने गरी विकास गर्ने र आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, मनोरञ्जन, खेलकुद आदि इत्यादि कुराहरू मानिसको भौतिक र मानसिक विकासको निम्ति आवश्यक पर्ने यावत चिजहरूको सम्पूर्ण जिम्मेवारी राज्यले लिने कुरा हो। यो भएन भने समाजवाद हुन सक्दैन। त्यस भएर त्यस्तो किसिमको काम चाहिँ गर्नको निम्ति स्थानीय तहलाई सक्षम किसिमले निर्माण गर्नुपर्दछ। त्यो स्थानीय तह सक्षम हुनको निम्ति हामीले चाहिँ के सोचिरहेका छौँ भने केन्द्र सरकारले सबभन्दा पहिले लगानी गर्नुपर्दछ। त्यसो नगरिकन स्थानीय तह स्थापित हुन सक्दैन, खडा हुन सक्दैन, चल्नै सक्दैन। त्यसभएर हामी सबभन्दा पहिले त्यो प्रतिबद्धता जाहेर गर्नेछौँ। नेकपा एमालेको सरकारले, हामीलाई त लागेको छ यो संविधानले जो परिकल्पना गरेको छ नेकपा एमाले बाहेक अरूहरूले त त्यो परिचालन सञ्चालनै गर्न सक्ने अवस्था छैन। त्यसो भएर नेकपा एमालेको सरकारले सबभन्दा पहिले नेपालको राष्ट्रिय बजेटको झन्डै 50 अथवा त्योभन्दा बढी स्थानीय तहमा खर्च नगर्ने हो, लगानी नगर्ने हो भने यो उठ्नै सक्दैन, स्थापित हुन सक्दैन र त्यसपछि हामी अगाडि बढ्छौँ। र हामीले स्थानीय तहलाई आफ्नै खुट्टामा उभिन सक्ने गरी केन्द्रले नै त्यसलाई साधन सम्पन्न बनाइदिनु पर्दछ। एकपटक त्यो भइसकेपछि अनि साधन सम्पन्न भइसकेपछि, संरचना सम्पन्न भइसकेपछि, भौतिक संरचनाहरू उपयुक्त भइसकेपछि उनीहरू आफै चल्नेछन्। र आज निर्माण गर्ने भौतिक संरचनाहरू आजको उन्नत स्तरमा निर्माण गरिनुपर्दछ। आज प्रदान गर्ने सेवा आजको उन्नत स्तरकै चाहिँ हुनुपर्दछ। त्यसबाट आजभन्दा 50 वर्ष पहिले कस्तो थियो भन्ने कुराको आधारमा आज हुँदैन। आज जे जे हामीले निर्माण गर्नुपर्दछ संसारको सबभन्दा विकसित समाजको अवस्थामा उनीहरूले के उपभोग गर्छन् भन्ने कुराको आधारमा जानुपर्दछ। र हाम्रो मान्यता के छ भने त्यसरी जाँदा हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधक, चट्याङ प्रतिरोधक, अग्नि प्रतिरोधक, हावाहुरीले केही गर्न नसक्ने, बाढी र पहिरोबाट एकदम सुरक्षित यस्ता किसिमका चाहिँ संरचनाहरू हुनुपर्छ जसलाई 100 वर्षसम्म नेपाली जनताले उपभोग गरिरहन सक्नेछ। आवश्यकता महसुस गरे त परिवर्तन पनि हुन्छ, तर हामी आज यस्तो संरचना निर्माण गर्छौँ जसको आधारमा 100 वर्षसम्म नेपालीहरूले ढुक्क भएर त्यसलाई उपभोग गर्न सकुन्। यस किसिमले जानुपर्दछ भनेर भन्ने छ र हामी त्यही किसिमले यसलाई अगाडि बढाउनु पर्दछ भन्ने सोच हामीले ल्याएका छौँ। र अब राज्य समाजवाद हुनुपर्छ भनेर संविधानले भनेकोलाई सरकार चाहिँ समाजवाद उन्मुख हुनु पर्यो। त्यो सरकार समाजवादी भावना विकास गर्ने, समाजवादको आधार निर्माण गर्ने, त्यसलाई सञ्चालन गर्ने गरी हुनु पर्यो। त्यो केन्द्रमा मात्रै होइन, प्रदेशमा मात्रै होइन, स्थानीय तहमा पनि त्यो आउनु पर्दछ। हाम्रो समाजवाद हाम्रो संविधानले व्यवस्था गरेको छ, हाम्रो विशेषताको समाजवाद हो। खास गरिकन त्यो समानुपातिक, समावेशी र प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाको र त्यो बहुलवादी खुल्ला समाजको। तपाईँले नेकपा एमालेको जनताको बहुदलीय जनवादलाई हेर्नुभयो भने संविधानले गरेको विशेषता, नेपालको विशेषता त्यहाँ पनि पाइन्छ। यतातिर हेर्दा जनताको बहुदलीय जनवाद यहाँ संविधानभित्र पनि पाउनुहुन्छ। त्यस्तो किसिमको चाहिँ गरेको छ। र यी विषयहरू नेकपा एमाले संविधान निर्माण गर्दाखेरि समावेश गरेको र त्यो नेकपा एमालेकै नेतृत्वमा, नेकपा एमालेकै संरक्षणमा मात्रै यो अगाडि बढ्न सक्छ। त्यसबाट हामी सम्पूर्ण रूपले यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। हाम्रो चाहिँ घोषणापत्रमा स्थानीय तहहरू, संरचनागत स्थानीय तहहरू चाहिँ हामीले निर्माण गर्नको निम्ति अधिकतम 3 वर्ष लगाउनेछौँ। 3 वर्षभित्रमा सम्पूर्ण साधन स्रोतले सम्पन्न हुनेछ र नेपालको राष्ट्रिय अर्थतन्त्रसित, अन्तर्राष्ट्रिय अर्थतन्त्रसित, अन्तर्राष्ट्रिय सम्बन्धसित, नेपालको राष्ट्रिय सम्बन्धसित सबै स्थानीय तहहरू जोडिनेछन्। यसको कनेक्टिभिटी त्यो चाहिँ विचारको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अनेकौँ अनेकौँ कुराहरू सबै यसरी सम्बन्धित हुनेछन्।
त्यो हामीले आगामी 5 वर्षभित्र सम्पूर्ण रूपले सम्पन्न गर्नेछौँ र हाम्रा चाहिँ आधारहरू आगामी 5 वर्षभित्र 5000 अमेरिकी डलर प्रति व्यक्ति आम्दानी हुने गरी हाम्रा चाहिँ आर्थिक स्रोतहरू परिचालित हुनेछन्। त्यस किसिमले हामीले चाहिँ यो विचार गरेका छौँ। 3 वर्षमा हामीले गरिबी समाप्त गरेर नेपाली जनतालाई त्यस किसिमले अगाडि बढाउनेछौँ र नेकपा एमालेको सरकार बनेकै केन्द्रमा सरकार बनेको अवस्थामै प्रत्येक घरमा एक रोजगारी र आगामी 5 वर्षपछि हामीले प्रत्येक 18 वर्ष पुगेका काम गर्न सक्ने व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने गरी हामी जानेछौँ। शिक्षा, स्वास्थ्य, पिउने पानी, आवास, खेलकुद, मनोरञ्जन जस्ता मानवीय आवश्यकताका आधारभूत कुराहरू सबै निःशुल्क उपलब्ध हुनेछन्। हामीले यो सोच्दैछौँ कि नेपालको शिक्षा व्यवस्था नेपालको अर्थतन्त्रसित आबद्ध गराउनु पर्दछ र मात्रै हामीले विकास गर्न सक्छौँ, शिक्षाबाट केही हामीले प्राप्त गर्न सक्छौँ। त्यसो भएर नेपालको अर्थतन्त्रका मुख्य पक्षहरू के हुन् भन्दाखेरि त्यसको ऊर्जाको विकास हो, पूर्वाधारको विकास हो, कृषिको विकास हो, पशुपन्छी विकास हो, वन जङ्गलको विकास हो, पर्यटनको विकास हो, उद्योगको विकास हो, व्यापारको विकास हो आदि चाहिँ पक्षहरू, मानव संसाधनको विकास हो। नेपालका अर्थतन्त्रका यी पक्षहरूसित सम्बन्धित भएका विश्वविद्यालयहरू, त्यसको पाठ्यक्रम, पाठ्यपुस्तक त्यस हिसाबले चाहिँ विकास गर्ने कुरा हुनुपर्दछ र सम्पूर्ण शिक्षा हामीले चाहिँ सोचिरहेका छौँ। अब यो तयारी गर्दाखेरि चाहिँ हामी सोचिरहेका छौँ कि यसरी चाहिँ हामीले यो शिक्षालाई चाहिँ अगाडि बढाउँछौँ। अब हामीले अगाडि सारेको अवधारणाको आधारमा सबै शिक्षा निःशुल्क हुनेछ। माध्यमिक तहमा 11 र 12 कक्षाको आवासीय हुनेछ, निःशुल्क हुनेछ, अनिवार्य हुनेछ र उच्च शिक्षा पनि त्यो निःशुल्क हुनेछ र आवासीय हुनेछ। यस किसिमले चाहिँ हामी लिएर जान्छौँ र हाम्रो शिक्षा हाम्रो व्यवहारसित सम्बन्धित हुनेछ। राजनीति शास्त्र नै पढाउने गरी पढ्ने गरी कोही आएको छ भनेर भने उसले व्यवहारमा के सिक्न पर्दछ र सिद्धान्त के सिक्नु त्योसित जोडेर गरिनेछ र व्यावसायिक र प्रविधिमा 70% जनसङ्ख्या, दक्ष जनसङ्ख्या निर्माण गर्ने गरी हाम्रो शिक्षा पद्धति आउनेछ। 20% 30% मात्रै सामाजिक, शैक्षिक, प्रशासनिक र अन्य क्षेत्रको त्यसैबाट चाहिँ राजनीतिज्ञ पैदा हुनेदेखि लिएर अरू सबै त्यहाँबाट मात्रै चाहिँ जाने 30% शैक्षिक शक्ति हाम्रो त्यस्तो किसिमको हुने गरी हाम्रो शिक्षा प्रणाली विकास गरिनेछ। 18 वर्षसम्म अनिवार्य र निःशुल्क शिक्षा हुन्छ। त्यो शिक्षा प्राप्त गर्दा बित्तिकै 2 वर्ष ऊ फेरि चाहिँ सरकारले खटाइमा जानुपर्छ र त्यसपछि ऊ उच्च शिक्षामा जान्छ। उच्च शिक्षा फेरि 5-6 वर्षको हुन्छ, त्यहाँ फेरि उसले अनिवार्य चाहिँ निःशुल्क चाहिँ अध्ययन गर्छ। उच्च शिक्षा विशेषज्ञतामा आधारित हुन्छ, अनुसन्धानमा आधारित हुन्छ र हाम्रो देशलाई आजको परिकल्पनाले, आज मान्छेले जे सोचिरहेको छ त्यसको आधारमा हाम्रो घोषणापत्रलाई कसैले पनि अनुमान गर्न सक्दैन। हामी त्यस्तो किसिमको चाहिँ बनाउँदैछौँ।